पार्टीभित्र विचार दृष्टिकोण हैन सकेपछि हैन अनुशासनहीन भनौँ न, हामीले आजै भन्यो भने अनुशासन बिनाको घोडा कस्तो हुन्छ भन्दाखेरि, लगाम बिनाको घोडा कस्तो हुन्छ भन्दाखेरि हामी कल्पना गरौँ न, त्यो त नाङ्गो हुन्छ। पार्टीमा विचार दृष्टिकोण अनुशासन सकेपछि मान्छे के हुन्छ? उशृङ्खला हुन्छन्। हो, त्यस्तो व्यक्तित्वहरू विचार यदि भयो भने त्यो विचार त अब समाजमा त चारैवटा विचारहरू, चारैतिर विचारहरू हुन्छ नि, चारैतिरका विभिन्न समुदाय हैन, वर्ग हैन, के अरे चाहिँ क्षेत्र, जाति, धर्मको कुराहरू हुन्छन्, त्यो अनुसारको फिल्महरू बन्छन्। हामी त्यो फिल्म हेर्ने कोही मान्छे मन पराउँछ, कोही पराउँदैनन्। तर म एउटा फिल्म, चलचित्र, कला, साहित्यप्रतिको एउटा विश्वास र म त्यो होइन त्यो प्रतिको मेरो झुकाव भयो न, त्यो प्रतिको मेरो एउटा चाहिँ मेरो आकर्षण मैले राखेँ, म फिल्म हेर्न गएँ। तर मैले मेरा साथीहरू सहित मित्रहरूले त्यो कुरा पचेन रहेछन्।
तपाईँले त कला हेर्न जानुभएको हो त्यहाँ।
म त कला हेर्न त कुनै समुदायको विशेषको, कुनै इतिहास विशेषको, कुनै चाहिँ त्यहाँ चाहिँ वर्ग विभेदको विषयको हैन, कुनै कलाकारहरूको कला शैलीलाई, अभिनयलाई मन पराएर, साहित्यलाई, संस्थालाई मन पराएर गएँ मैले। त्यो कुरो उहाँहरूले पचेनन्। तर त्यो मान्छे, त्यो हाम्रो साथीहरू, कमरेडहरू भनौँ, त्यो चाहिँ अब मेरो नेतृत्व भनौँ, उहाँहरूलाई त्यो कुरा एकदमै मन पराएन रहेछन्।